ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा।
परिवारमा मेरो हृदय कमलबाट म नमन टक्राउन चाहन्छु र आज मेष राशिदेखि मीन राशिसम्मको म साप्ताहिक राशिफल लिएर उपस्थित भएको छु। यो हप्ताभरि तपाईँको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश र राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा लिएर आफन्त, कुटुम्ब, परिवार, छरछिमेकी लगायत रोग, ऋण, शत्रु, मुद्दा मामिला, कोर्ट कचहरी प्रत्येक क्षेत्रमा पर्ने शुभ र अशुभ प्रभावको बारेमा सम्पूर्ण भविष्यवाणी लिएर उपस्थित भएको छु। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। र यसै गरी हामी समग्रमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल जेठ भोलि 13 गतेबाट जेठ महिनाको 19 गते 2081 सालको राशिफल मैले लिएर उपस्थित भएको छु। यहाँहरूलाई कुन राशिलाई अत्यन्त शुभ रहनेछ, कुन राशिलाई अशुभ रहनेछ, के गर्दा राम्रो होला त, कसरी अगाडि बढ्न सकिन्छ, यसका बारेमा हामी चर्चा गर्नेछौँ। पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब, परिवार जति पनि हुनुहुन्छ, यो हप्ताभरि यदि तपाईँको जन्मदिवस परेको छ भने जन्मदिनको म हार्दिक मङ्गलमय शुभकामना र सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु। 33 कोटी देवताहरू र कुलपितृहरू, थानीमानी देवी देवता, इष्टदेव र अष्टनागहरूले सदा तपाईँहरूको कल्याण र रक्षा गरून्। जीवनमा आँटेको र ताकेको पूर्ण होस्, रोग र ऋण शत्रु कहिले पनि नलागोस्। आउनुहोस् त सबैभन्दा पहिला मेष राशि। मेष राशिका व्यक्तित्वहरूका लागि विशेष गरेर तपाईँको जीवनमा यो हप्तालाई निकै सकारात्मक योगहरू बनेका छन् र तपाईँको लागि आफ्नो दिनचर्यामा सही सुधार तरिकाले, पोजिटिभ तरिकाले, सकारात्मक तरिकाले प्रत्येक क्षेत्रमा अगाडि बढ्न सक्ने एउटा राम्रो आँट र बल तपाईँलाई प्राप्ति हुनेछ। डटेर कुनै पनि चिजको सामना गर्न सक्ने शक्तिको प्राप्ति हुनेछ। फेरि पनि खानपिनमा अलिकति स्वास्थ्यमा पनि ध्यान दिनुपर्नेछ। यदि स्वास्थ्य समस्या कुनै देखिएमा तुरुन्त डाक्टरको सल्लाह र सुझाव लिन पछाडि नहट्नुहोला। खानपिनले तपाईँको लागि अलिकति थोरै कायापलट गर्न सक्छ या स्वास्थ्यले अचानक धोका दिन सक्ने सम्भावना देखिएको छ। चन्द्र राशिमा विशेष रूपमा तपाईँको लागि 12औं भावमा हुने भएका कारणले जागिर र पेसाका क्षेत्रमा या विदेशसँग सम्बन्धित र अनलाइन डिजिटल मार्केटहरूसँग सम्बन्धित, पैसासँग सम्बन्धित अधिक आवश्यकताको तपाईँलाई पर्न सक्छ। सोच सम्झेर खर्च गर्नु, लगानी गर्नु तपाईँको लागि उत्तम हुनेछ र समग्रमा तपाईँको लागि अधिकताहरू केही विदेशको यात्रा ताक्नेहरू या विदेशमा जाने चाहनेहरूका लागि विशेष योग छ। केही खर्चका योगहरू बढेर जान सक्ने योगहरू यो हप्ताभरि मेष राशिका लागि देखिन्छन्। दाजुभाइ दिदीबहिनी आफ्ना कुनै प्रकारको आर्थिक सहयोगमा तपाईँको लागि दाजुभाइसँगको सम्बन्धमा प्रतिकूल परिणामहरू आउन सक्ने योगहरू रहेका छन् र भाइ बन्धु आफन्त प्रतिको केही खराबीपनहरू पनि बीचबीचमा देखा पर्न सक्छ। आफ्ना कुराहरू सेयर नगर्नुहोला। यस हप्ता तपाईँको कार्य क्षमताको विकास हुनेछ। तपाईँसँग धेरै रचनात्मक वस्तुहरू तपाईँको व्यापारका लागि कुनै ठुलो सुधार आउन सक्ने देखिन्छ र अचानक धनको वृद्धि हुन सक्ने योगहरू छ। आत्मविश्वास बढेर जानेछ। बुधबारको पछि समयमा अझै दुगना लाभहरू प्राप्ति गर्न सक्ने देखिन्छ। तेज उत्पादन लगायत तपाईँको प्रतियोगिता परीक्षामा सफल हुन सक्ने देखिन्छ। तयारी गर्दै हुनुहुन्छ भने कुनै पनि यो हप्तामा आफैमा भरोसा गरेर अगाडि बढ्नुहोला। समस्याका समाधान आफै हुनेछन्। खास गरेर यो हप्ताभरि मध्य भागमा तपाईँको मनमा शिक्षाको लागि र यदि तपाईँको लागि अन्य क्षेत्रमा केही नकारात्मक प्रभावहरू पनि देखिएका छन्, पढाइलाई प्राथमिकता दिएर अगाडि बढ्नुपर्नेछ। यदि तपाईँले कुनै बिजनेस, व्यापार, अनलाइन, डिजिटल, इन्टरनेसनल मिडिया, संस्था आदि क्षेत्रमा काम गर्दै हुनुहुन्छ भने खुट्टा तान्ने प्रविधिका व्यक्तिहरू बीचबीचमा देखा पर्नेछन्। यस्ता व्यक्तिसँग अलिकति जोगिएर काम गरेकै राम्रो हुनेछ। खास गरेर तपाईँको लागि अन्तको समयमा शिक्षामा थोरै बाधा नआउलान् भन्न सकिँदैन। ध्यान केन्द्रित गरेर अगाडि बढ्नुहोला। दैनिक रूपमा 41 पटक ओम नारायणाय मन्त्र जप गर्नुहोला, जसले तपाईँलाई पोजिटिभ र सकारात्मक फलको वृद्धि गराउनेछ। जीवनमा आउने बाधाहरू र अवरोधहरू सहज हटेर जानेछन्। अब यसै गरी मैले वृष राशि लिएको छु। वृष राशिका पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनी हामीलाई देश र विदेश संसारका कुनाबाट हेरेर साथ दिनुहुने सबैको लागि जय होस् र उन्नति होस्, प्रगति होस्। त्रिदेव त्रिमाताहरूले सदा यहाँहरूको रक्षा र कल्याण गरून्। यो हप्ताभरि तपाईँको शारीरिक रूपमा अत्यन्त बलियो देखिएको छ। वृष राशिलाई स्वास्थ्यको राम्रो प्रतिफल आउन सक्छ। भित्र अनुभूति आफूले प्राप्त गर्न सक्नुहुन्छ। चन्द्र राशिबाट देवगुरु बृहस्पति पहिलो भावनाको कारणले गर्दा मनमा तनाव भने हुन सक्छ। आफू स्वयंलाई हावी हुन नदिनुहोला।
योगा, ध्यान, मेडिटेसन गर्नु अझै राम्रो हुनेछ। कसैको बकाउमा आएर काम नगर्नुहोला। कसैले भन्दैको कुरालाई यति विशेष गरेर गहिराइमा गएर विश्वास पनि नगर्नुहोला। आफ्ना आँखा र कानहरू खुल्ला राखेर अगाडि बढ्नुहोला। यसो गर्नुभयो भने तपाईँका जीवनमा केही राम्रो प्रतिफल आउन सक्छ, समयलाई पहिचान गर्न सकिन्छ। शारीरिक समस्याको जन्म हुने भएका कारणले विशेष रूपमा योगा, ध्यान, मेडिटेसन विशेष गरेर तपाईँले दिनुभयो भने, आफ्नो खानपिनलाई अनुशासित गर्नुभयो भने पक्कै पनि तपाईँको स्वास्थ्य समेत राम्रो हुनेछ। अनुशासनको पालना गर्नुहोला, स्वास्थ्य राम्रो रहनेछ। यस हप्ता कुनै ठुलो समूहमा आर्थिक रूपमा सहभागी हुने, तपाईँको समर्थनका लागि हालिक तपाईँको केही खर्च हदसम्म बढ्न सक्ने सम्भावना पनि देखिएको छ। बीचबीचमा उतार चढावहरू आइरहनेछन्, जसका कारणले केही समस्या दुई चार थपिन सक्छन्। तर चाहिँ बीचबीचमा यो हप्ताभरि 7 दिनको भित्रमा वृष राशिका व्यक्तित्वहरूलाई केही सम्बन्धको बारेमा तपाईँको लागि अत्यन्त शुभ छ, त्यसमा विशेष सफलता प्राप्ति हुनेछ। जो अभावित हुनुहुन्छ उहाँहरूका लागि विवाह गर्नका लागि भने समय शुभ या प्रस्ताव आउन सक्ने योगहरू आफन्तजनबाट देखिएको छ र यसै रिलेसनमा हुनेहरूका लागि पनि शुभ छ। चन्द्र राशिबाट शनिको दशौं भावमा हुने भएका कारणले यो समय धेरै लामो समय घरमा कामकाजका लागि यो हप्ता अत्यन्त शुभ छ। घर घडेरी, जग्गा जमिन आदिको कारोबार गर्नुहुन्छ भने धेरै राम्रो छ। कृषि क्षेत्रसँग सम्बन्धित विषयहरू राम्रा देखिएका छन्। शनिको दशौं भावमा अत्यन्त सुफल या राजनीतिक र सामाजिक क्षेत्रबाट पनि राम्रै प्रतिफल आउन सक्ने देखिन्छ। कुनै पनि काम कानुनी विषयहरूलाई लिएर यो हप्तामा तपाईँले कुनै कागजहरू साइन गर्दा या व्यापार इन्भेस्ट गर्दाखेरि पूर्ण रूपमा यसको बुझेर मात्र साइन गर्नुहोला पेपरहरूमा, किनकि दस्तखत गर्नु अगाडि तपाईँको लागि बुझिएन भने पछि गएर समस्यामा पर्न सक्ने सम्भावना पनि धेरै देखिएका छन्। आफैलाई केही कठिनाइमा फस्न सक्ने सम्भावना हुन्छ। यस कारणले पहिला डकुमेन्टहरू, कागजहरू राम्रोसँग पढ्नुहोला, लापरवाही नअपनाउनुहोला। यो कुराले तपाईँलाई दुःख हुन सक्छ। मनमा केही नकारात्मक विचारहरू आउन सक्छन्। धेरै काम कुराहरू कुनै प्रकारको छात्र एवं अन्य योगदानका योगहरू देखिएका छन् र केही मनमा अन्त अन्त गएर फेरि नकारात्मक प्रभावहरू पनि आउन सक्छन् ग्रहको प्रभावले पनि। यसकारणले तपाईँले अत्यन्त सहजता भएर अगाडि बढ्नुहोला। मङ्गलबारको दिनमा केतु ग्रहको लागि योग्य र हवन गराइदिनुहोला र ओम अङ अङ्गारकाय नमः मन्त्रको जप गर्नु या ओम राम रावे नमः र ओम किम केतवे नमः मन्त्रको जप गर्दा वृष राशिका व्यक्तित्वहरूका लागि धेरै राम्रो प्रतिफल यो हप्ताभरि विशेष रूपमा आउन सक्ने देखिन्छ। अब यसै गरी मैले अर्को राशि लिइसकेको छु। अर्को राशि रहेको छ विशेष गरेर मिथुन राशि। मिथुन राशिका व्यक्तित्वहरूका लागि चन्द्र राशिबाट केतु चौथो भावमा गोचर गर्दैछन् र तपाईँलाई अलिकति तनाव, चिन्ता, आमालाई रोगी, बिरामी, केही समस्याहरू, घरमा केही लडाइँ झगडा, एक आपसमा स्वास्थ्यका लागि हानिकार, घर परिवारको खर्च धान्न र यसै गरी आमाको स्वास्थ्यलाई रेखदेख गर्न अलिकति खर्च हुन सक्ने योगहरू विशेष रूपमा देखिएका छन्, जसका कारणले तपाईँको लागि अलिकति बाधाहरू, अवरोधहरू, घर परिवारमा केही नकारात्मक प्रभावहरू, सोच विचार सबैको फरक हुन सक्छ र केही तपाईँलाई घरमा बस्न मन नलाग्ने, घरभन्दा बाहिर बाहिर हिँड्न मन नलाग्ने ती कारणहरू हुन सक्छन् र तपाईँको त्यस्तै केही समस्याहरू सोचेको ठाउँबाट कार्य गर्दा पनि केही नहुने जस्ता कुराहरू देखिएका छन्। 99% काम भएर 1%मा गएर रोकिन सक्ने देखिन्छ। धेरै समय सोच्ने ठाउँ केही कार्यहरू गर्न सकिन्छ। घर परिवारलाई मद्दत लिनुहोला। घर परिवारको मद्दत लिएर उहाँहरूको रेखदेख गरेर अगाडि बढ्नुभयो भने केही राम्रो प्रतिफल आउन सक्छ। शिक्षामा तपाईँको लागि यो हप्तामा राम्रो खर्च हुन सक्ने योगहरू छन्। सन्तानको शिक्षामा खर्च गर्न सक्ने देखिन्छ। केही पैसाको आर्थिक कारोबार पनि हुन सक्छ देखिन्छ। साथमा चाहिँ केही कारणले विवाहित हुनुहुन्छ भने यो हप्ता तपाईँको लागि सन्तानकै लागि विशेष चिन्ता पनि हुन सक्छ र केही उम्मिदहरू तपाईँका लागि अत्यन्त अप्ठ्यारा परिस्थितिहरूको सामना गर्नुपर्छ जुन पैसाको विषयलाई लिएर। यसको मामिलामा एकल तपाईँ कुनै स्थान, आफ्नो साथीसँग केही विश्वासका कुरा आदि परिवारमा जीवनमा केही विशेष महत्त्व पनि हुनेछन् र यसै गरी तपाईँको लागि सामान्य केही तपाईँको मूल्य या केही अन्य चिजहरू धेरै महत्त्वपूर्ण पनि रहन सक्छन्। यो हप्ताभरि तपाईँले आफ्नोसँग भएका चिजहरूको राम्रोसँग सुरक्षित राख्न सक्नुहुन्छ। घर गर्न सामान्य मूल्य वृद्धिका योगहरू र तपाईँले केही व्यक्तिहरूलाई सेयर गर्दाखेरि होसियार हुनुपर्ने देखिन्छ। आफूले बनाइएका हर कार्य आखिरकार सबै सफल हुन्छन् भन्ने पनि देखिँदैन। तपाईँको जागिर र पेसामा सबैभन्दा अधिक फाइदेमन्द तपाईँको लागि आफू स्वयंले गोपनीयता राखेर गरेका काममा राम्रो प्रतिफल र परिणामहरू प्राप्ति हुन सक्ने योगहरू रहेका छन्। बीचबीचमा केही तपाईँको लागि सहयोगीहरूले विरोधी गर्नेछन्। खुट्टा तान्ने प्रविधिका व्यक्तिहरू बीचबीचमा देखा पर्नेछन्। डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी विभिन्न संस्थासँग जोडिएर, विदेशीसँग जोडिएर कार्य गर्दा केही लाभको योग पनि छ। केही नयाँ नयाँ आय आर्जनहरू मार्गहरू तपाईँलाई प्राप्ति हुन सक्ने देखिन्छन् यो हप्ताभरि। यो हप्ताभरि तपाईँको लागि धेरै शुभ प्रभावहरू रहेका छन्। मेहनतले गर्दा अनुसार परीक्षामा राम्रो अङ्क तपाईले ल्याउन सक्नुहुन्छ। प्रतियोगिता परीक्षामा सफल हुन सक्ने देखिन्छ। मेहनत अनुसारको फल प्राप्ति हुने भएका कारणले कर्मस्थानमा, राज्य क्षेत्रमा या कुनै पनि सरकारी जागिरमा होस् या आफ्नो प्राइभेट सेक्सन होस्, तपाईको लागि राम्रो देखिएको छ। शिक्षकहरूको साथमा तपाईले मद्दत प्राप्ति गर्न सक्नुहुन्छ। गुरुजनहरूको आज्ञा पालन गरेर अगाडि बढ्नुहोला। मिथुन राशिका व्यक्तित्वहरूका लागि र समग्रमा तपाईको लागि अत्यन्त चल अचल सम्पत्तिको समेत सहयोग र परिप्रयोग आफूले गर्न पाइने योगहरू रहेका छन्। यदि कुनै जीवनमा समस्या छ, बाधा छ, काम बनेको छैन, कुनै अप्ठ्यारा परिस्थितिहरू तपाईका जीवनमा रहेका छन् भने दैनिक रूपमा तपाईले ओम भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय लगातार 108 पटक मन्त्र जप गरेर यो हप्ताभरि कुनै पनि काम गर्दा सिद्धि प्राप्ति र काम कार्य सफल हुने योगहरू रहेका छन्। अब यसै गरी मैले कर्कट राशि लिएको छु। कर्कट राशिका पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो फेरि पनि हृदयकमलबाट नमन छ र हाम्रो यस दर्शन परिवार लगायत यहाँहरूका लागि मेरो हृदयकमलबाट नमन छ। अब कर्कट राशि लिएको छु। कर्कट राशिका व्यक्तित्वहरूका लागि यो हप्ता चन्द्र राशिबाट शनि सप्तम भावमा उपस्थित छन्, जसका कारणले तपाईँको क्षमतामा धेरै नै अलिकति बचेर रहनुपर्ने अवस्था आउन सक्छ। प्रत्येक कार्यहरू गर्दा, लेनदेनको विषय गर्दा, कसैलाई पैसा दिँदा, कुनै यात्रा गर्दा, प्रत्येक क्षेत्रमा घर परिवारमा श्रीमती श्रीमानसँगको सम्बन्धित, पार्टनरसिपसँगको सम्बन्धितको कुराहरूलाई लिएर यस समय तपाईँको शारीरिक र प्रतिरोध क्षमता थोरै कमजोर अवस्था देखिन्छ। बोल्नमा, काम गर्नमा, अनेक प्रकारका क्षेत्रहरूमा आफू सोझोपन र सिधापनका कारणले पनि तपाईँका जीवनमा अनेक प्रकारका बाधाहरू आउन सक्छन्। यसै कारणले आराम गर्नु अति उत्तम हुनेछ र यसै गरी तपाईँका लागि चन्द्र राशिको कारणले गर्दा तपाईँको देवगुरु बृहस्पति आय भावमा गोचर गरेका छन्। देवगुरु बृहस्पतिसँग सम्बन्धित तपाईँको लागि यो लगानी गर्ने सोचमा हुनुहुन्छ, अनलाइनमा, डिजिटलमा, इन्टरनेसनलमा, मल्टिनेसनलमा, वरिष्ठ कम्पनी, घर, जग्गा, जमिन, भूमि, संस्थाहरू, अनेक प्रकारका रेस्टुरेन्टहरू आदि चिजहरूमा तपाईँले यदि इन्भेस्ट गर्ने सोच विचार बनाउनु भएको छ भने सामान्यत रूपबाट केही राम्रो प्रतिफल र परिणामहरू आउन सक्ने देखिएका छन्। यस सम्बन्धमा तपाईँले मद्दत पनि प्राप्ति गर्न सक्नुहुन्छ। तपाईँको घरमा कुनै पनि सहयोगको साथ या घर परिवारको या दाजुभाइको या दिदीबहिनीको, इष्टमित्रको आफ्नाको सहयोगहरू प्राप्ति गर्न सक्छ। अतिरिक्त धन सञ्चय गर्न सक्ने देखिन्छन्। यो हप्ता तपाईँको घर परिवारका साथसाथमा केही नयाँ कुरा सिक्ने आदिका योगहरू रहेका छन्। केही खरिद वस्तुहरूका योगहरू छन्। जोडिएको आयोजना वृद्धि हुनेछ। आफ्नो घर तपाईँको लागि बनाउने योगहरू रहेका छन्। घर किन्ने, घर बनाउने, घर किन्ने आदि योगहरू पनि कर्कट राशिका व्यक्तित्वहरूका लागि यो हप्ताभरि विशेष रूपमा देखिएका छन्। यो हप्ताभरि तपाईँ विभिन्न समाजसेवासँग जोडिन सक्नुहुन्छ, विदेशी संस्थासँग जोडिन सक्नुहुन्छ, कुनै एनजिओसँग जोडिन सक्नुहुन्छ, कुनै विदेशको यात्रा राख्दै हुनुहुन्छ भने सफल बन्न सक्छ, यात्राको शुभ साइत जुरेको छ भने। यसै गरी तपाईँका लागि समाजमा केही विशिष्ट व्यक्तिको रूपमा तपाईँको पहिचान हुन सक्ने योगहरू रहेका छन्। तपाईँ आफ्नो घरमा विशेष गरेर तपाईँले सवारी साधन जस्ता चिजहरू पनि खरिद व्यक्तिहरू या कुनै इलेक्ट्रिक सामानहरू खरिद गर्न सक्ने देखिन्छ। तपाईँ कुनै पार्टीमा या कुनै भोजभतेरमा कुनै कार्यहरूमा सहभागी हुन सक्ने, केही सिपमा व्यापार गर्न सक्ने योग छन्। आफ्नो समझदारी नजर बनाएर विशेष रूपमा ध्यान दिएर अगाडि बढ्नुहोस्। तपाईँका जीवनमा अनेक प्रकारका सुफल पनि आउन सक्ने योग छन्। तपाईँकै कारणले गर्दा तपाईँलाई यदि आवेशमा आउनुभयो, कसैको बहकावमा आउनुभयो भने हानि र धन सङ्कटको योगहरू पनि देखिएको छ। आर्थिक रूपमा हानि नहोस् यसमा विचार गरेर अगाडि बढ्नुहोला। आफ्नो काम आफू स्वयं गर्नुहोला। विद्यार्थीजनहरूका लागि केही आलोचनाको प्रभावित देखिएको छ। साथीहरूसँग लडाइँसँग कुनै पनि नगर्नुहोला, गुरुजनको अपमान नगर्नुहोला। केही पढाइमा हानिका योगहरू तपाईँका जीवनमा उत्पन्न हुन सक्ने देखिएका छन्। यस कारणले गर्दा विचार नगरिकन कुनै कार्य नगर्नुहोला। क्षमताकोमा तपाईँको लागि बढी उत्तेजित नहुनुहोला। केही राम्रोसँग कुनै पनि कार्य गर्नु अगाडि त्यसको निर्णय गरेर बुझेर मात्र अगाडि बढ्नुहोला। पक्कै पनि तपाईँको जीवनमा सफलता प्राप्ति हुनेछ। बेजो मनमा सृजनता हुन सक्ने देखिन्छ। कुनै प्रोफाइल तपाईँका लागि कोर्समा एडमिसन हुनका लागि योगहरू देखेका छन्। राम्रो प्रदर्शन गर्न सक्नुहुन्छ तपाईँ यदि आफूले अगाडि बढ्नुभयो भने। यसै गरी सबैको मुख बन्द गर्न सक्ने क्षमता पनि तपाईँमा हुनेछ। बोली होस् बाणी होस् तपाईँको लागि अरूलाई आकर्षित गर्ने योगहरू बनेका छन्। त्यसैले बेकारको कुरालाई विशेष ध्यान नदिनुहोला। अरूलाई आफूलाई दिक्क लाग्दैन भन्ने कुराहरूलाई आफूलाई पनि दिक्क नलागोस्, अरूलाई पनि दिक्क नलागोस्। आफ्नो बोली र वचनले अरूलाई ठेस नपुगोस् या आफू अरूको भावुकमा र बहकावमा नआउनुहोला। यो तपाईँको लागि सबैभन्दा सफलताको योग छ। विशेष गरेर देश विदेश, अनलाइन, डिजिटल मिडिया, कला, सङ्गीत र बुटिक ब्युटीसँग विभिन्न क्षेत्रमा राम्रै देखिन्छ र यसै समग्रमा तपाईँ आफूलाई बलवान भएर अगाडि बढ्नुहोला। दैनिक रूपमा ओम नमः शिवाय, ओम शिवः, ओम शिवः, ओम शिवः, ओम शिवः मन्त्रको दैनिक रूपमा जप गर्नुहोस्। धेरै राम्रो प्रतिफल र परिणामहरू अवश्य नै हासिल गर्न सक्ने योगहरू यहाँहरू जति पनि श्रद्धालु भक्तजनहरू कर्कट राशिका व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूका लागि साप्ताहिक राशिफलमा देखिएको छ। अर्को राशि मैले लिइसकेको छु। अर्को राशि रहेको छ सिंह राशि। सिंह राशिका पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारहरू यहाँहरू जति पनि हुनुहुन्छ मेरो हृदयकोणबाट म नमन टक्राउन चाहन्छु। यो हप्ताभरि तपाईँको ऊर्जा सधैँभरि भरिरहनेछ। देशमा, विदेशमा, राजनीतिकमा, कूटनीतिकमा उच्च उच्चका पद प्रतिष्ठामा बसेका व्यक्तिहरूसँग भेटघाट गर्ने राम्रो अवसर प्राप्ति गर्न सक्नुहुन्छ यो हप्ताभरि। तपाईँलाई कुनै राज्यमा यदि सरकारी क्षेत्रमा हुनुहुन्छ या कुनै तपाईँले डिजिटल मार्केटको काम गर्न सक्नुभएको छ या मिडियामा हुनुहुन्छ या कुनै संस्थामा हुनुहुन्छ, विदेशी संस्थासँग जोडिनु भएको छ या कुनै एनजिओसँग सम्बन्धित तपाईँका विषयहरू जोडिएका छन्, प्रत्येक क्षेत्रमा तपाईँ ठुल्ठुला व्यक्तिसँगको उठबस हुनेछ। राज्यका व्यक्तिहरूलाई आफ्नो हातमा लिन सक्ने देखिन्छ। निकै राम्रो सकारात्मक ऊर्जाले भरिपूर्ण रहनेछ। तपाईँले धेरै लाभहरू अनलाइन डिजिटल कई क्षेत्रबाट, व्यापार व्यवसायबाट र अन्य साइटबाट पनि धन आर्जन गर्ने योग छ। तपाईँको सानो छोटो चिजहरूबाट अनेक प्रकारका खुसीहरू यहाँ प्राप्त गर्न सक्ने देखिन्छ। अर्कोतर्फ तपाईँको केही चिडचिडापन, रिस पनि तपाईँलाई बीचबीचमा उठ्न सक्छ अन्य नसक्ने कारणले, र यदि तपाईँलाई कसैले प्रशंसा गर्छ भने फेरि अत्यन्त भावुकमा पनि आउन सक्ने देखिन्छन्। भावुकतावश यसमा आएर आफ्नो काम, आफ्नो स्वास्थ्यलाई हानिकारक नबनाउनुहोला, रिसलाई कन्ट्रोल गरेर अगाडि बढ्नुहोला। अत्याधिक सफलता प्राप्ति गर्ने सिंह राशिका व्यक्तित्वहरूका लागि यो हप्ता भोलि देखिन्छ। तपाईँको चन्द्र राशिबाट देवगुरु बृहस्पति दशम भाव कर्मस्थानमा रहेर तपाईँलाई अत्यन्त शुभ फलको प्राप्ति गराउँदै हुनुहुन्छ। घरमा शुभ कार्य, मङ्गलिक कार्य, ग्रह शान्ति, रोग निवारण आदिका लागि अत्यन्त उत्तम छ। घर परिवार र कुल कुटुम्ब समाजको लागि तपाईँको कुलदीपको योग बनेको छ। कुल कुटुम्बको नाम रोशन गर्ने, फलानका छोरा फलानीकी नाति भनी तपाईँले एउटा राम्रो सफलता बनाउन सक्ने योगहरू रहेका छन्। आएर आर्जनका मार्गहरू अधिक सुधार भएर जानेछन्। सरकारी क्षेत्रमा नोकरी, प्राइभेट, आफ्नो बिजनेस, व्यापार, कल कारखाना, पूजापाठ, स्कुल, कलेज, फलफुल, कपडासँग सम्बन्धित विषयहरू अनेक प्रकारका क्षेत्रमा अत्यधिक लाभहरू प्राप्ति गर्न सक्ने देखिन्छ, जसका कारणले तपाईँले आफ्नो भावनालाई पनि राम्रो बनाउन सक्नुहुन्छ। भविष्यमा को हो भनेर चिन्न सक्ने सम्भावना बनाउन सक्नुहुन्छ। कुल कुटुम्बको उद्धार गर्ने योगहरू सिंह राशिका व्यक्तित्वहरूका लागि बनेका छन्। सफल व्यक्तिको रूपमा तपाईँको पहिचान हुनेछ। बिना आयोजनाको धन प्राप्त गर्न सक्ने भविष्यका लागि राम्रो योगहरू बनेको छ भने तपाईँको लागि राम्रो मोड, अकेलापन केही स्थितिहरू आउन सक्छन्। यो तपाईँसँग केही समय घरमा एकलता बिन्दुमा तपाईँको लागि एकान्तमा बसेर केही निर्णयहरू, केही पक्षहरू, केही मिटिङहरू, केही कामका लागि प्लानिङहरू गर्न सक्ने योगहरू पनि तपाईँका लागि देखिएका छन्। यदि तपाईँ विदेश जान चाहनुहुन्छ, लामो अवधिबाट रोकिएको थियो, भिसा आएको थिएन, कुनै कारणले कुनै समस्याहरू भएका थिए भने अनेक प्रकारका शुभ साइटहरू देशदेखि विदेश, व्यापारदेखि ट्राभलसम्मका विभिन्न यात्राहरू तपाईँलाई शुभ साइट जोडिएका छन्। विदेशको काम सफल हुनेछ, राम्रो मुनाफा धन आर्जन गर्न सक्नुहुनेछ, तपाईँको लागि करियरमा अगाडि बढ्नुहुनेछ, सुरक्षित रहेका छन्। त्यसैले हरेक कुराहरूको झिन्को नमानिकन प्रत्येक कार्यहरू प्रयास गर्नुहोस्। जति प्रयास गर्नुहुन्छ त्यति राम्रो सफलता प्राप्ति गर्न सक्नुहुन्छ। विद्यार्थीहरूको लागि उच्च शिक्षाको योग बनेको छ। विद्यार्थीहरूले जति मेहनत गर्नुहुन्छ त्यति राम्रो प्रतिफल र परिणाम तपाईँका जीवनमा आउन सक्ने देखिन्छ। उच्च स्तरका योगहरू छन्। तपाईँको लागि जीवनमा मान, सम्मान, इज्जत, धन, सुख, समृद्धि, सफलता आदिका योगहरू रहेका छन्। राज्य र रोयल्टी जीवन तपाईँलाई प्राप्ति हुन सक्ने देखिन्छ। यदि कुनै पनि कारोबार गर्नुहुन्छ भने अनेक प्रकारका रोकिएका कार्यहरू पनि सफल हुने योगहरू छन्। मेहनत गरे अनुसार पुरस्कार, पद प्रतिष्ठा आदि देखिएका छन् भनेदेखि आदित्य हृदयको यदि कुनै कार्यहरू बनेका थिएनन्, पुरा तपाईँका पिछिल्ला कामहरू रोकिएका थिए, भएका थिएनन्, काम गराउँदा गराउँदै पनि अप्ठ्यारो परिस्थितिको सामना गरिरहनु भएको थियो भने श्री आदित्य हृदयको पाठ दैनिक रूपमा गर्नुहोस्। तपाईँको लागि अत्यन्त शुभ र अत्यन्त राम्रो प्रतिफल र परिणामहरू सिंह राशिका व्यक्तित्वहरूले प्राप्त गर्न सक्नुहुनेछ। अब यसै गरी मैले कन्या राशि लिएको छु। कन्या राशिका पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु र 33 कोटी देवताहरूले यहाँहरूलाई कुलपितृहरूले सदा रक्षा र तपाईँलाई गरून्। आँटेको पुगोस्, ताकेको पुगोस्, रोग ऋण शत्रु तपाईँका जीवनमा लाग्दै नलागोस् भनी म भगवानसँग प्रार्थना गर्दै कन्या राशिमा हामी प्रवेश गरेका छौँ। कन्या राशिका व्यक्तित्वहरू जति पनि हुनुहुन्छ, चन्द्र राशिबाट छैटौँ भावमा चन्द्रमाको विशेष गरेर शनिदेवको गोचर भएको छ। रोग ऋण शत्रु मुद्दा मामिला मामली पक्षमा सातौँ दृष्टि तपाईँको लागि व्यय भावमा पनि रहेको छ भने तेस्रो दृष्टि अष्टम भावमा रहेको छ। अब समग्रमा हामीले कुराकानी गर्दै गर्दा तपाईँको विशेष गरेर दशौँ दृष्टि द्वितीय भावमा पर्न गइरहेको छ। शनि तपाईँको लागि जति पनि ग्रह चन्द्र राशिबाट शनि तपाईँको लागि आफ्नो भावना ऊर्जालाई अलिकति सकारात्मक ऊर्जा यो हप्तामा केही शक्तिको मात्रा वृद्धि भएर जान सक्ने कन्या राशिका व्यक्तित्वहरूलाई रहेको छ। आँट, जोस, बल, पराक्रम, जागिर, पेसा, समाज सेवा, वेद आश्रमदेखि लिएर प्रत्येक क्षेत्रमा केही राम्रो अघि पछिको भन्दा सुधार भएर अगाडि बढ्न सक्नुहुनेछ। तसर्थ तपाईँको सही ऊर्जालाई सही दिशामा प्रयोग गर्न सक्ने देखिन्छ। अतिरिक्त लाभहरू उठाउन सक्नुहुन्छ। अन्यथा तपाईँको लागि कामको बोझ पनि बढ्न सक्छ, केही खिचको योग कारणहरू बन्न सक्छन् जुन तपाईँको लागि आफैमा मानसिक तनाव पनि बढ्न सक्ने देखिएका छन्। विचार गर्नुहोला, तपाईँको लागि आशंका, केही कमजोरीहरू, केही त्रुटि हुन सक्ने देखिन्छन् र हरेक कामहरू गर्दाखेरि विचार गर्नुहोला। यदि बिजनेस र व्यापारमा कोही माग्न आएको, उधारो माग्न आएका खण्डमा उधार कारोबार नगर्नुहोला। यदि तपाईँ बिजनेसम्यान हुनुहुन्छ, कुनै व्यापारी हुनुहुन्छ भनेदेखि विचार पुर्याएर काम गर्नुपर्ने अवस्था देखिन्छ। मानसिक तनाव दिन सक्छन्, पैसा फिर्ता नहुन सक्छ, शत्रुहरू बीचबीचमा खुट्टा तान्ने प्रवृत्तिका व्यक्तिहरूले दुःख दिन सक्छन्। चन्द्र राशि विशेष गरेर तपाईँको लागि सप्तम भावमा उपस्थित भएका कारणले तपाईँलाई धनी धनको पैसाको कमी चाहिँ हुने छैन। चल अचल सम्पत्ति, पैतृक सम्पत्ति, बन्द भइसकेका व्यापार व्यवसाय, कल कारखानाबाट राम्रै प्रतिफल र परिणामहरू आउने योगहरू जति पनि यहाँ विशेष गरेर कन्या राशिका व्यक्तित्वहरू हुनुहुन्छ यो हप्ताभरि तपाईँका लागि देखिएका छन् र यसमा तपाईँको लागि धनी बन्नुहुनेछ। तपाईँ चाहनुहुन्छ कि आर्थिक तङ्गीबाट 2-4 नहोस्, यसमा तपाईँले आफूले उधारो धन दिनबाट या कसैलाई सापटी दिनबाट, ऋण दिनबाट जोगिनु पर्नेछ। यो हप्ता परिवारका सदस्य घरमा केही परिवर्तन निर्णयहरू आउन सक्ने देखिएका छन्। यस कारणले गर्दा घर परिवर्तनलाई लिएर या पारिवारिक जीवनलाई लिएर या आफ्ना बुबा आमा आफन्तजनहरू, खेती प्राप्ति, तपाईँको व्यक्तिगत जीवन नजिकका व्यक्तिहरूसँगको सम्बन्धलाई लिएर विशेष रूपमा तपाईँ यहाँ जोडिन सक्ने योगहरू छन्। केही लामो अवधिबाट छुट्टिएका आफन्त व्यक्तिहरूसँगको भेटघाट गर्ने अवसरहरू पनि प्राप्ति हुन सक्ने योगहरू पनि विशेष रूपमा देखिएका छन्। यो हप्ताभरि सुकुन शान्ति तपाईँलाई अवश्य नै प्राप्ति हुनेछ र यदि तपाईँले कर्मक्षेत्र कार्यक्षेत्रमा सोच सम्झेर पाइला चाल्नुहुन्छ भने अत्यधिक सफलता प्राप्ति गर्ने समयको पनि सुरुवात भएको छ। विपक्षीहरूबाट षड्यन्त्र चल्न सक्छ, यस कारणले गर्दा कठिन परिस्थितिमा फस्न सक्नुहुन्छ। पाइला पाइलामा सजग भएर काम गर्नुहोला। आफ्ना गोप्य कुराहरू, प्लानिङहरू विचार गर्न अति आवश्यक छ। यो विशेष गरेर तपाईँको लागि केही रूप ध्यान योग्य र उनीहरूलाई यो विशेष रूपमा शिक्षाको क्षेत्रमा पनि तपाईँलाई केही प्रकारका रुकावटहरू आउन सक्ने देखिन्छन्। आफ्नो सोच समझ र शक्तिहरूको विकास विद्यार्थीहरूका लागि घर परिवारमा उनीहरूको समझदारीबाट आश्चर्यचकितको साथमा तपाईँको लागि खास केही प्रसन्नता प्रकट हुन सक्ने देखिन्छ। दैनिक रूपमा तपाईँले नारायण भगवानको पाठ अवश्य गर्नुहोला, विष्णु चालिसाको पाठ गर्नुहोला, जसले तपाईँको लागि अत्याधिक शुभ फलको प्राप्ति हुनेछ, भाग्यले साथ दिनेछ र अनेक प्रकारका सुख शान्ति समृद्धि सफलता प्राप्ति गर्न सक्नुहुनेछ। ओम नमः शिवाय, हर हर महादेव भन्दै भन्दै म अब अर्को राशिमा प्रवेश गर्नेछु। यहाँहरूले भिडियोलाई कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। अब हामी तुला राशिमा प्रवेश गरेका छौँ। तुला राशि विक्रम सम्वत 2081 साल जेठ महिनाको 13 गतेबाट 19 गतेसम्मको अवधिभित्रमा तपाईँका जीवनमा पर्ने शुभ अशुभ प्रभावहरू, राम्रा नराम्रा प्रभावहरू के कस्ता रहेका छन्, यसको बारेमा हामी महत्त्वपूर्ण आज कुराकानी गर्दै अगाडि बढ्नेछौँ। भिडियोमा पहिलो पटक तपाईँ भिजिट गर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानलमा भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र सेयर पनि गरिदिनु होला। आफ्ना जिज्ञासा, आफ्ना मनका कुराहरू राख्न नबिर्सनुहोला। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। त्रिदेव त्रिमाताहरूले सदा तपाईँको रक्षा र कल्याण गरून्, आँटेको पुरा होस् भनेर म भगवानसँग प्रार्थना गर्दै गर्दै अब विशेष रूपमा तपाईँको लागि अर्को राशि लिइसकेँ, तुला राशि। तुला राशिका व्यक्तिहरूका लागि केही स्वास्थ्यमा सुधार भएर जान सक्ने देखिन्छ। लामो अवधिबाट कुनै औषधि सेवन गर्दै हुनुहुन्थ्यो या कुनै कारणले रोगी हुनुहुन्थ्यो, यो हप्ता साइज तपाईँको लागि केही सुधार भएर देखा पर्नेछन् र तपाईँको लागि केही खेलाडीहरू, बाहिरी कार्यहरू तपाईँको बढ्दो चढकर केही भाग लिन सक्ने, तपाईँको खोजी ऊर्जा फिर्ता आदिका योग छन्। उस्तै ऊर्जा पनि हुनेछ। तपाईँको उत्तम जीवन जिउनमा मद्दत गर्नेछ। यो राशिका व्यक्तिहरूलाई आर्थिक पक्ष अन्तिमकार धेरै उतार चढावहरू पछि सामान्य तपाईँको लागि केही देखा पर्ने कुराहरू देखिए तापनि अनेक प्रकारले बुद्धिको प्रयोगले धन, मान, सम्मान, इज्जत आदि प्राप्ति गर्न। चन्द्र राशिबाट तपाईँको लागि षष्ठौँ भावमा विशेष गरेर ग्रहको प्रभावले गर्दाखेरि सुरुवातमा अत्यन्त ठिकठाक नै फल मिलोस् भन्ने कुराहरू देखिन्छन्। फेरि पनि केही बिचमा दोधारमा पर्न सकिने, केही कारणले हुन सक्ने देखिन्छन्। के गरौँ कसो गरौँ भन्ने दिमाग बढी चल्नेछ। बट तपाईँको लागि तपाईँसँग अलग अलग सम्पर्कमा धनी धनी व्यक्तिको भेटघाट हुने र जोडिने योगहरू पनि धेरै देखिएका छन् र त्यसैले भाग्यमा उचित लाभ उठाउनुहोला। यसबाट आफ्नो धन बचत गर्नमा पनि प्रयास गर्नुहोला। यो समय तपाईँका लागि आफ्नो घर परिवारको सल्लाहमा कुनै नयाँ कार्य या बाइक खरिद गर्नका लागि, तपाईँले कुनै कार लिनको लागि, बाइक लिनको लागि, घर ऋणी लिनको लागि, घर लिनको लागि जीवनमा अनेक प्रकारका योग छन्। आयोजक वृद्धि हुनेछ। तपाईँ आफ्नो घरमा बस्नुहुने या कुनै गाडी खरिद गर्नका लागि जीवनमा सफलता र केही चुनौतीहरू पनि आएर पन्छाउन सक्ने अन्तमा देखिएका छन्। राम्रो समयको योग छ। त्यस्तै सम्भव छ कि तपाईँ नयाँ तपाईँको लागि टार्गेट गरेर लक्ष्यमा जान सक्नुहुन्छ। तसर्थ तपाईँका समस्याहरू समाधानका लागि तपाईँको आफ्नो उपयोग गर्नका लागि विशेष गरेर उत्तम रहनेछ। तपाईँको राशि विद्यार्थीहरूका लागि यस हप्तामा शिक्षकहरू, अभिभावकहरूको सहयोग मिल्न सक्छ। त्यस्तै तपाईँलाई पनि सुझाव दिन सक्ने देखिन्छ। तपाईँको हर सङ्कोचलाई टाढा राख्न सक्छ। तपाईँका शिक्षकहरूले तपाईँलाई मद्दत गर्न सक्छन्, तर विशेष गरेर तपाईँले यो हप्तामा शुक्रबारको दिन विशेष गरेर महालक्ष्मीको पूजा गर्ने र तपाईले दुध दान गर्ने अवश्य नै गरिदिनुहोला। तपाईको भाग्यमा अझै वृद्धि हुनेछ, धन धान्यको वृद्धि हुनेछ, सुखको वृद्धि हुनेछ, समृद्धिको वृद्धि हुनेछ। सोचेभन्दा राम्रो प्रतिफल र परिणाम तपाईले अवश्य नै प्राप्ति गर्न सक्नुहुनेछ। अब मैले वृश्चिक राशि लिएको छु। वृश्चिक राशिका व्यक्तित्वहरूलाई यही जेठ 13 गतेबाट हामीले समग्रमा 19 गतेसम्मको साप्ताहिक राशिफल लिएका छौँ। वृश्चिक राशिको व्यक्तिहरूका लागि चन्द्र राशिबाट तपाईँको उपस्थित विशेष गरेर तपाईँको चौथो कारणले गर्दा आफैमा आश्वास एवं अश्वास, तनाव र एवं केही ग्रस्तहरू हुन सक्ने सम्भावना धेरै रहेका छन्। योगा, ध्यान, मेडिटेसन तपाईँको लागि निकै आवश्यकता छ। मनमा केही नकारात्मक विचारहरू आउन सक्छन्, मनमा केही उदासीपन रहन सक्छ, मनको शान्ति नष्ट हुनबाट बच्ने कोसिस आफूलाई जितनासम्म सक्नुहुन्छ त्यतिसम्म तपाईँले प्रयास गर्ने योगा, ध्यान, मेडिटेसन, सकारात्मक तरिकाले अगाडि बढ्ने, सकारात्मक सोच राख्ने, हनुमान चालिसा एवं दुर्गा चालिसा आदिको पाठ दैनिक रूपमा गर्ने, भगवानको आस्था बढी गर्ने, यसले तपाईँको जीवनमा राम्रो प्रतिफल र परिणाम प्राप्ति हुनेछ। त्यसैले आफ्नो धनको सही प्रयोग गर्नुहोला। आफ्नो घरको बड बुजुर्गको सल्लाह लिनुभयो भने, गुरुको, माताको, पिताको, आफ्ना बुजुर्ग व्यक्तिहरूको सल्लाह सुझाव लिनुभयो भने धेरै राम्रो प्रतिफल परिणामहरू प्राप्ति हुनेछन्। बुजुर्ग व्यक्तिहरूको सल्लाह सुझावले तपाईँको कुनै पनि रोकेका कार्यहरू र सम्पन्न हुन सक्ने देखिन्छन्। यो हप्ता घरको सदस्यमा आफ्नो कुनै न कुनै मित्रले आफ्ना भावनाहरू व्यक्त अगाडि राख्नेछन् भने अन्यथा व्यक्तिको विश्वास या गलत कार्य फाइदा उठाउने कार्यहरू कुनैमा पनि नगर्नुहोला। तपाईँलाई आहत हुन सक्छ, सानो कुराले चित्त दुख्न सक्छ। यस्ता भावनामा केही आफू स्वयंले मनलाई बलियो बनाएर अगाडि बढ्नुहोला। केही राम्रो समयको सुरुवात हुनेवाला देखिन्छ। साथसाथमा यो हप्तामा केही कर्मचारीहरूबाट केही सहयोग प्राप्ति हुन सक्ने देखिँदैन र यसलाई अलिकति आफ्नो काम आफू स्वयं गर्नुपर्छ। तपाईँको हर कार्यमा जिम्मेवारीका साथ भलीभाँति आफूले निर्वाह गर्नुपर्ने अवस्था देखिन्छ। तपाईँको कार्य कर्महरू, करियरमा केही रुकावटहरू आउन सक्छन्। साथमा मानसिक तनाव र अज्ञात बढ्दै जान सक्ने देखिन्छ। र यो हप्ताभरि विद्यार्थीजनहरूका लागि पनि अलिकति बढी मेहनत गर्नुपर्ने, अलिकति बढी सङ्घर्ष गर्नुपर्ने देखिएको छ। र यिनीहरूले यो हप्ता तपाईँको स्कुल कलेज स्कलरसिपबाट सम्मानित हुन सक्ने अन्तमा गएर देखिन्छन्। मित्र, मान सम्मान, इज्जत र तपाईँको साथमा परिवारलाई पनि आफ्नो मेहनत देखाउने अनुभूति अवश्य नै प्राप्ति गर्न सक्नुहुन्छ। यसै गरी यदि तपाईँका जीवनमा कुनै समस्या, बाधा, अवरोधहरू रहेका छन् भने बुधबार र मङ्गलबार भगवान विष्णुको उपासना गर्नु। ओम भगवते वासुदेवाय, ओम भगवते वासुदेवाय, ओम भगवते वासुदेवाय मन्त्रको निरन्तर जप गर्नाले तपाईँको लागि निकै राम्रो प्रतिफल र परिणामहरू आउने योगहरू देखिएका छन्। राधेश्याम, हर हर महादेव। सबैजनाले भिडियोलाई सेयर, लाइक र कमेन्ट गरेर अगाडि बढिदिनु होला। म अब यसै गरी अर्को राशि लिइसकेको छु। अर्को राशि हुने सम्पूर्ण श्रद्धालुजनहरू जति पनि हुनुहुन्छ, धनु राशि रहेको छ। धनु राशिका व्यक्तित्वहरूका लागि यो हप्ताभरि तपाईँको भविष्य, तपाईँको भाग्य के कस्तो रहला त यसका बारेमा हामी चर्चा गर्नेछौँ। भिडियोलाई फेरि पनि सेयर अनि लाइक र कमेन्ट गरिदिनु होला। यदि तपाईँहरूको यो हप्तामा जन्मदिवस कुनै पनि श्रद्धालु भक्तजनहरूको परेको छ भने म देशदेखि विदेशसम्ममा रहनुहुने सबैको लागि जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना र सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु। 33 कोटी देवताहरू, कुलपितृहरू, थानीमानी देवी देवताहरूले सदा तपाईँको कल्याण र रक्षा गरून्। भाग्य तपाईँको चम्किरहनेछ, आँटेका कुराहरू पूर्ण हुनेछन् भनेर म भगवानसँग प्रार्थना गर्दै गर्दै अब मैले धनु राशि लिएको छु। धनु राशिका पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, तपाईँको भाग्यमा कस्तो फल मिल्ला त? धनु राशिका व्यक्तिलाई चन्द्र राशिबाट हामीले हेर्दाखेरि तेस्रो भावमा रहनेछन्। अत्याधिक वसयुक्त खानाहरू, ओइली, मसला, स्पाइसी, रक्सी, चुरोट, खैनी आदि, कफी आदि लगायत तपाईँको दिनचर्यामा यसले असर गर्न सक्ने सम्भावना छ। देश र विदेशको भ्रमण गर्ने सौभाग्य जुरेको छ। लामो दूरीको यात्रा हुनेछ। जीवन सुखद रहनेछ। सोचेभन्दा राम्रो प्रतिफल र परिणामहरू प्राप्त गर्न सक्नुहुन्छ। तपाईँको स्वास्थ्यमा सकारात्मक रूप देखा पर्नेछन्। तपाईँको केही जीवनमा कमी कमजोरी, केही जिम्मेवारी, केही मुनाफा आदि आउने नै छन्। जीवनमा उतार चढावका योगहरू छन्। जीवनमा सकारात्मकको योग पनि छ। सहयोगी भावना पनि देखिन्छ। जागिर पेसा क्षेत्रबाट कुनै ठुलो शुभ सङ्केतहरूका प्राप्ति हुन सक्ने सम्भावना धेरै देखिन्छन्। तपाईँ सफल जीवनमा अगाडि बढ्न सक्नुहुन्छ। तपाईँको केही पास्ट जीवनहरू पैसा आदिबाट अत्याधिक लाभहरू प्राप्त गर्न सक्ने योगहरू रहेका छन्। शान्ति र कान्तिको योग छ। साथसाथमा बीचमा चाँडो मद्दत प्राप्त गर्न सक्ने देखिन्छन्। दाजुभाइ, दिदीबहिनी, आफन्त, मातापिता या स्वास्थ्यको हिसाबले अत्यन्त प्रसन्नता रहने योगहरू छन्। चन्द्र राशिबाट तपाईँको दशौं भावमा रहेका कारणले कार्यक्षेत्रमा अत्यन्त राम्रो परिणाम, जागिर, पेसा, व्यापार, व्यवसाय, कलकारखाना यात्राका लागि शुभ रहेको छ। यिन यात्रामा तपाईँको लागि नयाँ नयाँ अवसरहरूको प्राप्ति हुन सक्ने देखिन्छ। साथसाथ तपाईँको लागि विभिन्न क्षेत्रबाट अत्यन्त उत्तम परिणामहरू आउन सक्ने देखिन्छन्। मान सम्मानको इज्जतको साथसाथ पढाइ लेखाइमा पनि तपाईँको लागि अद्भुत चमत्कारका योगहरू रहेका छन्। माता र पिता एकाग्रताको योगदानले तपाईँलाई जीवनमा इच्छित विपरीत परिस्थितिहरू जस्ता पनि थिए यी सबै अन्त हुनेछन्। धेरै राम्रो शान्त दिमागबाट अगाडि बढ्न सक्ने योगहरू रहेको छ र यसैलाई आफूलाई सफलताका योगहरू प्राप्ति गर्न सक्नुहुन्छ। मङ्गलबारको दिनमा हेर्ने हो भने तपाईँले बुजुर्ग व्यक्तिहरूलाई केही अन्नदान या आफूले कुनै सकेका चिजहरू उपहार गरिदिनु भयो भने धेरै राम्रो प्रतिफल र परिणामहरू प्राप्ति हुन सक्ने योगहरू विशेष रूपमा देखिएका छन्। ओम नमः शिवाय, हर हर महादेव, जय शम्भु, हर हर महादेव। र यसै गरी म जति पनि पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब परिवार लगायत देश विदेशमा बस्नुभएका सम्पूर्ण जनहरूका लागि विशेष गरेर भोलि यो आइतबारदेखि तपाईँको लागि विभिन्न क्षेत्र अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी, कल कारखाना, जग्गा जमिन भूमिदेखि लिएर तपाईँको सबै क्षेत्रमा राम्रै प्रतिफल र परिणामहरू आउने भएका कारणले समयको सही सदुपयोग गरेर अझै अगाडि बढ्नुभयो, समयको पहिचान गर्न सक्नुभयो भने जीवनमा गएर पछुताउनु पर्ने अवस्था तपाईँको जीवनमा आउने छैन। अनेक प्रकारका शुभ फल र सकारात्मक फलको वृद्धि भएर जानेछ र भाग्यले निरन्तर तपाईँलाई साथ दिने योगहरू पनि प्रशस्त देखिएका छन्। यस कारणले गर्दा पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब परिवार जति पनि हुनुहुन्छ यो भिडियोलाई सब सेयर गरेर अगाडि बढ्नुहोला। मकर राशि, मकर राशिका व्यक्तित्वहरूका लागि यो विशेष रूपमा यो हप्ताभरि तपाईँको चन्द्र राशिबाट तेस्रो भावमा उपस्थित जति पनि हुनुहुन्छ यहाँहरूका लागि यो ग्रहको प्रभावले स्वास्थ्य राम्रो रहनेछ। पूजापाठ, धर्मकर्म, शुभ कार्य, देवलय मठ मन्दिर, तीर्थयात्रा, अनेक प्रकारका दिव्य ज्ञानहरू, साधु सन्तको महाधर्महरूको दर्शनहरूका कारणले केही सकारात्मक, केही नयाँ ज्ञान सिक्ने अवसरहरू प्राप्ति गर्न सक्ने देखिन्छ, मद्दत प्राप्ति गर्न सक्नुहुन्छ। एक्सर्साइजको लागि आवश्यक तपाईँको लागि देखिन्छ। स्वास्थ्यको लागि केयर गर्नुहोला, खानपिनमा सुधार गर्नुहोला, हरेक प्रकारका स्वास्थ्यमा ध्यान दिनुपर्नेछ। स्वास्थ्य समस्या देखिएमा तुरन्त डाक्टरको सल्लाह सुझाव लिएर अगाडि बढ्नुहोला। समय तपाईँको लागि अमृतको वर्षा हुने योगहरू रहेका छन्। मेहनतको अनुसार फलको प्राप्ति गर्न सक्नुहुन्छ। पार्टनर या व्यापार, व्यवसाय, कल कारखाना आफैले मेहनत गरे अनुसारको फल प्राप्ति गर्न सक्नुहुन्छ, तर बीचबीचमा स्वास्थ्यका कारणले र मौसमी प्रभावका कारणले कष्टकार हुन सक्छन्। यस कारणले तनावमुक्त रहने कोसिस र परिवारको साथसाथ वातावरणलाई सम्झौता गरेर अगाडि बढ्ने योगहरू रहेका छन्। भलिभाँति तपाईँले एक अर्कालाई बुझेर अगाडि बढ्नुपर्ने हुन्छ। प्रत्येक क्षेत्रमा समाजमा के हुँदैछ, गाउँ टोल समाजमा के हुँदैछ, राज्यमा के हुँदैछ, यी कुराहरू या जागिर पेसा गर्दै हुनुहुन्छ भने त्यस क्षेत्रमा के हुँदैछ यसको बारेमा राम्रोसँग कुरा गरेर अगाडि बढ्ने कोसिस गर्नुहोला। यदि सोच सम्झिएन भने यो तपाईँको लागि पछि पर्न सक्ने सम्भावना छन्। सही घडीमा सही समयमा तपाईँले राइट काम राइट अगाडि बढ्नुपर्ने देखिन्छ। र यसै गरी तपाईँको लागि कुनै सुरुवात या यो विशेष गरेर कुनै फिल्मी आदि तपाईँका लागि हलचल केही देखिएका छन्। सकुन र शान्तिको साथसाथमा तपाईँका आफूले लेनदेनका विषयहरू लिएर प्रत्येक क्षेत्रमा तपाईँको लागि विभिन्न कारणहरू उत्पन्न हुनेछन्। वर्षौँदेखि काम गरिरहेका आफ्ना भाषा उदासीन, यसै गरी तपाईँका लागि केही पहिचानहरू, शुभ फलहरू, केही खुसीका योगहरू तपाईँका लागि देखिएका छन्। साथमा तपाईँ श्रेय र सहकर्मी र यसै गरी पारिवारिक सबै क्षेत्रमा तपाईँको लागि दिनहुँ राम्रो स्थिति प्राप्ति हुन सक्ने देखिन्छ। यस राशिफल अनुसार विद्यार्थीजनहरूका लागि परिवर्तन, प्रतियोगिता परीक्षाका लागि पनि तपाईँको लागि सबैभन्दा राम्रो योगहरू लगभग देखिएको छ, नराम्रो छैन। राज्यका प्रतिनिधि, देशका प्रतिनिधि, यसै गरी तपाईँका लागि आर्मी, पुलिस, सेनापति लगायत विभिन्न गाउँ टोल समाज, राज्यका क्षेत्रहरू, उच्च पद प्रतिष्ठामा बस्ने सरकारी जागिर लगायत यहाँहरूका लागि धेरै राम्रो योगहरू छ। तपाईँको लागि विशेष गरेर ग्रहहरूको कृपा र भगवानको कृपा रहेको छ। दैनिक रूपमा लिङ्गाष्टको पूजा गर्नुहोला, अवश्य पनि धेरै राम्रो प्रतिफल परिणामहरू भविष्यमा आर्जन गर्न सक्नुहुनेछ। भाग्यले साथ दिनेछ। ओम नमः शिवाय, हर हर महादेव, जय शम्भु भन्दै भन्दै म कुम्भ राशिमा प्रवेश गरेको छु। कुम्भ राशिका पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। र अब हामीले कुम्भ राशिका व्यक्तित्वहरूका लागि चन्द्र राशिबाट तपाईँको सूर्यको चौथो भावमा बस्ने भएका कारणले तपाईँको स्वास्थ्यमा प्राप्त नहुन सक्छ। स्वास्थ्यकै बाधा अवरोधहरू, उतार चढावहरू आउन सक्ने सम्भावना छन्। यसको अतिरिक्त तपाईँको कुनै पनि रोग बिमार यदिबाट पीडित हुनुहुन्छ भने केही तपाईँले तुरुन्त डाक्टरको सल्लाह सुझाव लिनुहोला, तर तपाईँलाई केही राहत र केही आराम मिल्न सक्ने योगहरू छन्। त्यो योग बनिरहेको छ ग्रहको। यस राशिका व्यक्तित्वहरूले घरमा केही यो हप्तामा मङ्गलिक कार्यको सम्पन्न हुन सक्ने, कुनै पूजापाठ, ग्रह शान्ति, रोग निवारण आदिका कार्यहरू गर्न सक्ने देखिन्छ, जसबाट तपाईँको प्राप्त धन खर्च हुने देखिएका छन्। तपाईँले पहिले नै धनसँग सम्बन्धित परिणाम, तपाईँको आर्थिक स्थितिलाई तपाईँको लागि प्रत्येक क्षेत्रमा हामीले धन सञ्चय गर्नु अगाडि जीवनमा प्रत्येक आर्थिक स्थितिहरूलाई प्राप्त खर्चका योगहरू देखेका छन्। धन सञ्चय सम्बन्धी तपाईँको लागि आर्थिक स्थितिलाई पनि धेरै नै ठिक भएको छ। चन्द्र राशिबाट देवगुरु बृहस्पति चौथो भावमा, यसका कारणले गर्दा आफ्नो पारिवारिक जीवनमा चलिरहनुभएका रोग बिमार, कलह, पारिवारिक जीवन राम्रो सफल हुन सक्ने योग छन्। माता पिताको या गर्वको अनुभूति गर्न सक्ने देखिन्छन् र समझदारीको समस्याहरू देखेका छन्। प्रेमबाट तपाईँको लागि शुभ देखिन्छ र पूर्ण विचार तपाईँका लागि सुधार हुने योग छन्। यो समय तपाईँका लागि विभिन्न नतिजाहरू, शुभ फलको योगहरू रहेका छन्। तपाईँका जीवनमा मनमा धेरै समस्याहरू आउन सक्ने देखिन्छन्, तर धेरै कुराहरूलाई सन्तुष्टि नहुन सक्छ। केही आफ्नो जीवनमा काम गर्दा, व्यापार गर्दा, कसै यात्रा गर्दा या कुनै कर्महरू गर्दा विचार गरेर गरेको कामहरू अझै राम्रो भएर अगाडि बढ्न सक्नुहुनेछ। र यसै समग्रमा तपाईँको लागि प्राप्त समय, शिक्षा आदिका विषयहरूमा पनि विचार गरेर अगाडि बढ्नुहोला र अन्य क्षेत्र तपाईँको लागि राम्रै देखेको छ। समाधानी तरिकाले काम गरेको राम्रो हुनेछ। हरेक प्रकारको कुराकानी गर्दा विभिन्न विषयमा रुचि राखेर अगाडि बढ्नु नै राम्रो सफलता हासिल गर्न सक्नुहुन्छ। यदि जीवनमा कुनै समस्या, बाधा, अवरोधहरू कुम्भ राशिका व्यक्तित्वहरूका लागि रहेका छन् भने ओम रुद्राय नमः मन्त्रको जप गर्नुहोस्। यो तपाईँको लागि सबैभन्दा उत्तम रहनेछ। भाग्यले निरन्तर साथ दिनेछ। राधेश्याम, हर हर महादेव। र अब म यसै गरी अर्को राशि लिएको छु, मीन राशि। मीन राशिका पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट नमन छ। यदि तपाईँको जन्मदिवस परेको छ भने पनि जन्मदिनको म हार्दिक मङ्गलमय शुभकामना र सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु। यहाँहरूको लागि उन्नति होस्, प्रगति होस्, त्रिदेव त्रिमाताहरूले सदा रक्षा गरून्। मीन राशि हामीले लिएका छौँ। मीन राशिका व्यक्तित्वहरूका लागि यो हप्ताभरि तपाईँको लागि योग अनि ध्यान र मेडिटेसन, व्यायाम आदि गर्नु आवश्यकता देखिन्छ। स्वास्थ्यमा केही नकारात्मक प्रभावहरू, उतार चढावहरू आउन सक्ने देखिएका छन्। स्वास्थ्यका कारणले घर परिवारको साथ पनि तपाईँलाई प्राप्ति भए पनि स्वास्थ्यमा यदि विभिन्न अवरोधका कारणले कामहरू नहुन सक्छन्। यस कारणले गर्दा आफैलाई अलिकति योगामा, ध्यानमा, मेडिटेसनमा, खानपिनमा सुधार गर्नु पर्यो र यसै गरी ओइली, मसला, स्पाइसी आदि चिजहरू सेवन नगर्नुहोला। आफ्नो दिनचर्यामा समावेश गर्नु तपाईँको लागि अत्यन्त केही खानकुरोहरूलाई सुधार गरेर अगाडि बढ्नुपर्नेछ। व्यापारमा, व्यवसायमा, कल कारखानामा, अनलाइनमा, डिजिटल, इन्टरनेसनल मार्केटहरू यो हप्ताभरि निश्चित रूपमा उतार चढावहरू आइरहनेछ। नियमित रूपमा यसको पालना गर्न सकिएन भने तपाईँको लागि धेरै बाधाहरू हुन सक्छन्। किम्मती आरामको समयलाई तपाईँले खेर नफाल्नुहोला। यसै गरी तपाईँको केही खरिद बिक्री आदिका योगहरू परिवारमा अलिकति खर्च बढी हुन सक्ने देखिन्छ। आर्थिक मुनाफाका लागि आफ्नो काम निरन्तर गर्नुहोला र यसै गरी तपाईँको जुन काम गर्नुभएको छ त्यो काम राम्रै देखिन्छ र यसै गरी देवगुरु बृहस्पतिबाट हुने केही तपाईँका लागि केही आवश्यकहरू ठुला देखिन्छन् र केही सहयोगीहरू दाजुभाइ दिदीबहिनीबाट प्राप्ति हुन सक्छ। कठिनाइबाट पनि सफलता प्राप्ति गरेर अगाडि बढ्ने योगहरू छन्। यसका लागि तपाईँको बिचमा केही सङ्कोच नहोस्, तपाईँले यो समय व्यक्त गर्नुहोस्। अक्सर क्षमताको अहङ्कारका कारणले साथमा क्षमताबाट तपाईँको लागि अधिक कार्यहरू गर्ने देखिन्छ। यस समयमा पनि तपाईँको लागि कुनै कार्यहरूको लागि हर काम जस्तै नराम्रो प्रभावमा फस्न सक्नुहुन्छ। प्रवेश परीक्षाका लागि विशेष गरेर तपाईँको लागि साथसाथै यसका विद्यार्थीहरूका लागि पढाइको लागि बिचमा स्वास्थ्य दस्त आदिका योगहरू रहेका छन्। कुनै पनि सानातिना समस्या, बिमार, रोग आदि बाधाहरू विभिन्न कारणहरू पनि धेरै देखिएका छन्। यस कारणले गर्दा जीवनमा जति पनि मीन राशिका व्यक्तित्वहरू हुन्छ धेरै उतार चढावका सम्भावनाहरू रहेका छन्। यो हप्ताभरि तपाईँले ओम ब्रह्म बृहस्पति नमः दैनिक रूपमा 108 पटक जप गरेर अगाडि बढ्नुभयो भने केही राम्रो प्रतिफल र परिणामहरू आउन सक्ने देखिन्छ। नमस्कार श्रद्धालु भक्तजनहरू, भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरेर हामीलाई साथ दिन म विनम्रता अनुरोध गर्दछु।